बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, गिश अर्थात् धोका दिनु, ठग्नु र यसै गरी छल गर्नु, ठग्नुका अनेकौं प्रकारहरू छन्। त्यसैमध्ये एउटा भाव बढाउनु पनि हो। किन्ने उद्देश्यले होइन, मात्र भाव बढाउनको लागि किन्ने व्यक्ति भन्दा बढी कुनै पनि सामग्रीको रेट लगाउनु, भाव लगाउनु। अब्दुल्ला इब्ने उमर रदियल्लाहु ताला अन्हुमाको वर्णन छ कि अनन नबी सल्लल्लाहु अलैहि वसल्लम नहा अनिन नजस, बुखारी र मुस्लिमको हदीस हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले कुनै पनि सामग्रीको भाव बढाउनबाट मनाही गर्नुभएको छ, निषेध गर्नुभएको छ यस कार्यलाई, कदापि यस्तो गर्नु। र यसै गरी यो हराम हो कि कसैले कुनै चिजको कुरा किन्न चाहिँ लागेको छ भने, किनिरहेको छ भने आफूले गएर त्यसको बिचमा जबसम्म ऊ चाहिँ त्यहाँबाट पर नभइहालोस्, किन्छ वा किनिहालोस् वा नकिनेर त्यहाँबाट गइहालोस्, त्यसपछि बल्ल आफूले त्यसको रेट लगाउन मिल्छ, त्यसको भाव लगाउन मिल्छ। नत्र मात्र त्यसको रेट बढाउनको उद्देश्यले यो मनाही छ, हराम छ। अल्लाह हामी सबैलाई यस्ता निषेधित र हराम कार्यहरूबाट जोगाउन् र जोगिने साहस देऊन्, तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।